बच्चालाई पनि मुटु रोग लाग्न सक्छ हैन। अब बच्चा जन्मिँदैखेरि पनि मुटुको कुनै न कुनै रोग लिएर आउन सक्छ। मुटु रोगी अथवा कार्डियोभास्कुलर डिजिज नै नम्बर 1 किलर भएको हुनाले मेरो सजेसन चाहिँ हरेक 30 वर्षभन्दा माथिको मान्छेले चाहिँ आफ्नो मुटु वर्षमा एकचोटि चेक गरेको राम्रो। मुटु रोगको उपचारको कुरा गर्दाखेरि अहिले विदेश जानुपर्ने अथवा विदेशैमा नगइकन उपचारै नहुने त्यस्तो अवस्था चाहिँ छैन। अब हामीले इभन विदेशका मान्छेलाई पनि नेपालमा अपरेसन उपचार पनि गरेका छौँ। मुटुलाई स्वस्थ राख्न नम्बर 1 कसैले सोध्यो भने हैन, मैले भन्ने भनेको शारीरिक व्यायाम नै हो हैन। अरू त धेरै कुरा छन्, तर तपाईँ नियमित शारीरिक व्यायाम गर्नुभयो भने तपाईँलाई मुटु रोग लाग्ने सम्भावना 50% कम हुन्छ। अब मुटु रोग चाहिँ तपाईँको धेरै थरी छन् हैन। अब एउटा शब्दमा मुटु रोग भने पनि मुटुका विभिन्न खाले रोगहरू छन्, जस्तो अब जन्मजात मुटु रोग छ, त्यसपछि गएर मुटुका भाल बिग्रिने रोग भाल्भुलर हार्ट डिजिज भन्छ त्यो छ, त्यसपछि गएर कर्नरी आर्टरी डिजिज भन्छ जसले हार्ट एट्याक गराउँछ त्यो रोग छ, त्यसपछि मुटुको चाल बिग्रिने रोगहरू छन्, एरिथमिया भन्छ, कहिलेकाहीँ पेसमेकर हाल्नुपर्ने, आइसिडी हाल्नुपर्ने हैन। त्यसपछि गएर मुटुबाट निस्किने ठुल्ठुला धमनीहरू नसाहरूको रोगहरू छ जसलाई एन्युरिजम भन्छौँ हामी हैन। त्यही भएर मुटुको रोग पनि तपाईँको मुटु आफैमा एउटा अङ्ग भयो, तर त्यसभित्र विभिन्न स्ट्रक्चरहरू छन् हैन, र ती प्रत्येकमा रोग लाग्न सक्छ। त्यसले गर्दाखेरि मुटुको रोग चाहिँ भनौँ न समग्रमा ठुलै रोगको कुरा हेर्नु 40-50वटा रोग त कम्तीमा हुन्छ। त्यसले गर्दाखेरि अब त्यो मान्छेको एज, उमेर, वंशानुगत कुराहरू सबै कुराहरू अनुसारका रोगहरू हुनसक्छ। बच्चालाई पनि मुटु रोग लाग्न सक्छ हैन। अब बच्चा जन्मिँदैखेरि पनि मुटुको कुनै न कुनै रोग लिएर आउन सक्छ, त्यसलाई हामी कन्जेनिटल हार्ट डिजिज भन्छौँ अथवा जन्मजात मुटु रोग। त्यसमा सामान्य खालका मुटुमा पुवाल परेको रोगहरूदेखि लिएर एकदमै जटिल खालका अपरेसन गर्न पनि 2-3 स्टेजमा 2-3 पटकसम्म अपरेसन गर्नुपर्ने हैन, त्यस्ता खालका रोगहरू पनि हुन्छन्। कतिपय चाहिँ बच्चा जन्मिँदाखेरि तुरुन्तै अपरेसन गरेन भने त्यो बच्चाको ज्यान जान सक्ने त्यस्ता खालका रोगहरू पनि हुन्छन्। कहिलेकाहीँ त्यस्तो इमर्जेन्सी बेसिसमा पनि हामीले अपरेसनहरू गरिरहेको हुन्छौँ। अब यसका कारणहरूमा चाहिँ विशेष एउटा त अब जेनेटिक फ्याक्टर, यो वंशानुगत नै हो हैन। त्यसपछि गएर तपाईँको अलिकति एजेड आमाहरू हैन, उमेर अलिक बढी भइसकेपछि बच्चा जन्मिँदाखेरि पनि जन्मजात मुटु रोगहरू हुनसक्छ। विशेष गरी हामी 30-35 वर्ष काटेपछिको आमामा डाउन सिन्ड्रोम, त्यसपछि गएर मुटुको त्यो भाल्भको रोगहरू हामी चाहिँ कम्प्लिट क्यानल भन्छ मेडिकल टर्ममा, त्यो रोगहरू हुनसक्छ। त्यसपछि अब सन्तुलित भोजनको कमी हैन, प्रेग्नेन्सीमा चाहिँ आहार विहारको कमी भयो भने पनि जन्मजात मुटु रोग बच्चामा हुन सक्ने। विभिन्न इन्फेक्सनहरू, प्रेग्नेन्सीमा चाहिँ कडा औषधिहरू हैन को सेवन गर्नुपर्ने स्थिति आएको खण्डमा त्यसले पनि जन्मजात मुटु रोगहरू ल्याउन सक्छन्। यी नै हुन् विशेष कारणहरू चाहिँ जन्मजात रोगको। त्यो बाहेक अब जस्तो हाम्रो देशमा सबभन्दा बढी अहिले भइराखेको चाहिँ हामी रेउमाटिक हार्ट डिजिज भन्छौँ, जसलाई बाथ मुटु रोग भन्छ। त्यसले चाहिँ मुटुको भाल्भहरू, मुटुभित्र चारवटा भाल्भहरू हुन्छ, त्यसमध्ये विशेष गरी माइट्रल, एओर्टिक र ट्राइकस्पिड भाल्भ, तिनवटा भाल्भमा चाहिँ यो बाथ मुटु रोगले चाहिँ भनौँ न असर गर्न सक्छ र कालान्तरमा चाहिँ त्यो भाल्भहरू ड्यामेज हुने, साँघुरो हुने अथवा राम्रो सम्बन्ध नहुने भएर चाहिँ त्यसको मर्मत अथवा अपरेसन गरेर भाल्भ नै फेर्नुपर्ने हुनसक्छ। अब अहिले हामीले मुटुको अपरेसन गर्ने मध्ये नम्बर 1 रोग नै बाथ मुटु रोग हो अहिले नेपालमा, र यो विशेष गरी विकासोन्मुख अल्प विकसित देशहरूमा चाहिँ यो रोग अझै पनि धेरै हदसम्म छ र विकसित देशहरूमा चाहिँ यो चाहिँ उन्मूलन भइसकेको छ बाथ मुटु रोग हैन। यो भयो। अब त्यसपछि गएर तपाईँको हामीले सधैँ सुन्ने गरेको हार्ट एट्याक अथवा चाहिँ ischemic heart disease, coronary artery disease भन्छ डाक्टरीमा। त्यो रोग भनेको चाहिँ मुटुलाई रक्त सञ्चार गर्ने कर्नरी आर्टरीहरू नसाहरू हुन्छन् हैन। त्यो नसामा केही कारणले ब्लकेज भयो अथवा त्यहाँ केही कारणले अवरोध भयो र रक्त सञ्चार हुन सकेन भने त्यो एरिया जहाँनिर त्यो सप्लाई भइरहेछ त्यो एरियाको मांसपेशीको मृत्यु भएर मान्छेमा हार्ट एट्याक हुनसक्छ अथवा त्यो मांसपेशीको मर्न सक्छ र जसको कारणले चाहिँ मुटुले जुन किसिमको हाम्रो शरीरमा रक्त सञ्चार गरिराखेको छ त्यो रक्त सञ्चार अल अफ सडन गर्न नसकेर मान्छे बेहोस हुने, ढल्ने र मृत्युसम्म पनि हुनसक्छ हैन। अब त्यसपछि गएर अरू भनेका चाहिँ तपाईँको मुटुबाट निस्केका ठुला नसाहरू जसलाई एओर्टा भन्छ हामी, त्यसको फुल्ने फुट्ने रोगहरू, त्यस मुटुको चाल बिग्रिने रोगहरू जसलाई एरिथमिया भन्छ, मुटुको चाल कम भएर ब्याट्री हाल्नुपर्ने हैन। यी सबै कुराहरू चाहिँ एउटा जन्मजातको कुरा भयो। अब जस्तो बाथ मुटु रोग भयो त्यो चाहिँ कीटाणुको कारणले हुने हो, स्ट्रेप्टोकोकस भन्ने कीटाणुले बिस्तारै फैलिँदै गएर कालान्तरमा त्यसले चाहिँ भाल्भहरू बिगार्छ। अब इस्केमिक हार्ट डिजिज भनेको चाहिँ मुटुको नसाहरू बन्द हुने, त्यसमा कारणहरू एक किसिमको बोसो जमेर, क्याल्सियमहरू जमेर हुनसक्छ भने कहिलेकाहीँ तपाईँको शरीरमा कतै रगत जमेर रगतको डल्लाहरू उछिटिएर जाने हैन, थ्रोम्बोसिस भन्छ त्यसलाई, थ्रोम्बोसिसको कारणले पनि हार्ट एट्याक गराउन सक्छ।
बाथ मुटु रोग चाहिँ अब कीटाणुको कारणले हुने भयो, स्ट्रेप्टोकोकस भन्ने कीटाणुले चाहिँ कालान्तरमा गएर भाल्भहरू बिगार्ने भयो। अब त्यसपछि अब यो कोरोनरी आर्टरी डिजिज अथवा हार्ट एट्याक गराउने रोग चाहिँ त्यो नसाहरू, मुटुलाई रक्त सञ्चार गर्ने नसाहरू ब्लकेज भएर हुने। त्यसको कारणहरू चाहिँ अब एउटा चाहिँ बोसोको लेयर जम्मा हुने, क्याल्सियम जम्मा हुने, कहिलेकाहीँ रगत जमेर रगतको डल्लाहरू छिटिएर फर्दर चाहिँ नसाहरू बन्द गराउने होइन, त्यो कारणले हुनसक्छ। अब त्यसमा अझ रिस्क फ्याक्टर भन्छ हामी, विशेष गरी हार्ट एट्याक गराउने डिजिजमा चाहिँ शरीरमा सुगरको मात्रा कन्ट्रोल भएन, तपाईँको चाहिँ कोलेस्ट्रोलहरू राम्रोसँग कन्ट्रोल भएन, एकदमै स्ट्रेसफुल लाइफ छ, धुम्रपान मद्यपान धेरै गर्ने, शरीरको तौल बढी भएको मान्छे होइन, नियमित व्यायामहरू नगर्ने, त्यस्तो मान्छेहरूमा चाहिँ हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ। र त्यो बाहेक अब नसा फुट्नेमा चाहिँ विशेष गरी उच्च रक्तचापको बिरामीहरू होइन, यिनीहरूलाई पनि कालान्तरमा गएर अलिक कडा खालको रोगहरू लाग्ने, एउटा भन्छौँ हामी जुन मुटुबाट निस्किने ठुलो नसा छ, त्यो नसा फुलेर समयमा उपचार भएन फुटेरै ज्यान जान पनि सक्छ होइन। अब त्यो बाहेक अब जस्तो आरिथमियाहरू होइन, तपाईँको मुटुको चाल बिग्रिने रोगहरू चाहिँ विशेष गरी अब यो थाइरोइडको कारणले पनि हुन्छ कहिलेकाहीँ, हाइपरथाइरोइडिजम, थाइरोटोक्सिकोसिस भन्छ। त्यसपछि गएर अब तपाईँको मद्यपान धेरै गर्ने मान्छेहरूमा पनि कालान्तरमा गएर होइन, रक्सी सेवन धेरै गर्ने मान्छेमा कालान्तरमा गएर मुटुको चाल बिग्रिने डर हुन्छ। त्यो बाहेक अब तपाईँको उमेर सँगसँगै सिक साइनस सिन्ड्रोम भन्छ। अब मुटुमा चाहिँ हाम्रो आफ्नै ब्याट्री हुन्छ र त्यसले करेन्ट निकालेर मुटु ढुकढुक गर्ने हो र त्यो ब्याट्री कमजोर हुँदै जान्छ कि उमेर सँगसँगै। त्यस्तो भयो भने कृत्रिम ब्याट्री हाल्नु पऱ्यो, पेसमेकर भन्छ हामी जसलाई। अब मुटु रोगमा चाहिँ यस्तो छ, अब वयस्कहरूमा चाहिँ विशेष गरी अब जस्तो तपाईँ हामी अहिले सबैजना बसिरहेछौँ, हामी सबैको मुटु चलिराखेकै हुन्छ, त्यो निरन्तर रूपमा चल्ने मान्छे भनौँ न भ्रूण चाहिँ 19-20 दिनको भएदेखि अन्तिम सास फेरुन्जेलसम्म चल्ने अङ्ग हाम्रो मुटु नै हो। त्यसले गर्दा तर के छ भने नर्मल मान्छेमा आफ्नो मुटु चलेको आफूलाई थाहा हुँदैन होइन। अहिले हामी बसिरहेछौँ, हामीलाई थाहा छैन, तर तपाईँले काम गर्नुभयो, हिँड्नुभयो, दौडिन थाल्नुभयो, भर्याङ चढ्नुभयो भने थाहा हुन्छ, किनभने त्यो शरीरलाई त्यो डिमान्ड भनौँ न, अक्सिजनेसन सर्कुलेसनको डिमान्ड बढी हुने भएको हुनाले त्यो फिल हुन्छ। अदरवाइज नर्मल कन्डिसनमा थाहा हुँदैन। तर मुटु रोग लाग्यो भने मान्छेलाई आफ्नो मुटु चलेको ढुकढुक भएको थाहा हुन थाल्छ कि, एउटा चाहिँ त्यो लक्षण हो। र अर्को चाहिँ तपाईँको छाती भारी हुने, छातीको बिच भागमा चाहिँ थिचे जस्तो हुने। अर्को चाहिँ मान्छेलाई तपाईँको उकालो हिँड्दाखेरि चाहिँ श्वासमा बढेर जाने, छाती भारी हुने कि रोकिनुपर्ने। र तपाईँ 4-5 तलासम्म आरामले जान सक्नुहुन्छ नि एक हिसाबले, तर मान्छेलाई मुटु रोग लाग्यो भने चाहिँ एक तलै चढ्दाखेरि अलिक भारी भएर रोकिनुपर्ने, दुख्ने पनि हुन्छ कतिलाई, दुख्यो रोकिएपछि दुखाइ हराउने, हिँड्न थालेपछि फेरि दुख्न थाल्ने होइन। त्यो चाहिँ मुटु रोगको लक्षण अथवा विशेष गरी हार्ट एट्याक गराउने रोगको लक्षण हुनसक्छ। र अर्को चाहिँ तपाईँको अब सधैँ आफूले गरिराखेको सामान्य कामहरू पनि तपाईँलाई गाह्रो हुन थाल्छ कि, काम गर्न आफूलाई भनौँ न सधैँ उचालिराखेको बाल्टिन अथवा चाहिँ सामानहरू सार्न पनि अप्ठ्यारो हुन सक्ने, त्यो चाहिँ मुटु रोगका लक्षणहरू। शरीर गल्ने, थाक्ने, छिटो थकाइ लाग्ने होइन, यी लक्षण। र अब रोग अलि छिपिएर गइसकेपछि विशेष गरी अब मुटुको भाल्भहरूको समस्या भयो, मुटुको मांसपेशीहरू कमजोर भएको रोगहरूमा चाहिँ मान्छेको खुट्टाहरू सुन्निन थाल्छ, यस्ता खालका लक्षणहरू चाहिँ देखिन सक्छ। रिङ्गटा, चक्कर लाग्ने, यिनीहरू चाहिँ सबै मुटु रोगका लक्षणहरू हुन्। तपाईँको ग्लोबल्ली नै हेर्नुभयो भने संसारमै अहिले नम्बर 1 किलर भनेर कार्डियोभास्कुलर डिजिजलाई भन्छ। कार्डियोभास्कुलर डिजिज भनेको चाहिँ मुटु र रक्तनली सम्बन्धीका रोगहरू होइन। त्यसमा चाहिँ मुटुको भाल बिग्रिने भयो, जन्मजात मुटु रोग भयो, त्यसपछि हार्ट एट्याक भयो, मस्तिष्कघात भयो, पेरिफेरल भास्कुलर डिजिज भन्छ हामी, रक्तनलीहरू बन्द भएर हात खुट्टा काट्नुपर्ने रोगहरू होइन। यी सबै समग्रमा यिनीहरूले चाहिँ मान्छेको ओभरअल डेथको भनेको संसारमा जति पनि मान्छे मर्छन् त्यसको 30% मान्छे चाहिँ संसारमा अहिले कार्डियोभास्कुलर डिजिजले गर्दा मरिरहेछ, भनेको नम्बर 1 किलर भनौँ न होइन। मृत्युको नम्बर 1 कारण चाहिँ अहिले संसारमा कार्डियोभास्कुलर डिजिज हो। त्यसै अनुसारै अहिले नेपालको स्वास्थ्य अनुसन्धान परिषद उसले गरेको 2019 को चाहिँ डाटाले पनि लगभग 27% मान्छे नेपालमा कार्डियोभास्कुलर डिजिजकै कारणले मरेको देखाइरहेछ। त्यसले गर्दाखेरि यो चाहिँ अरू देशमा जस्तै, विकसित देशमा जस्तै नेपालमा पनि अहिले नम्बर 1 किलर चाहिँ कार्डियोभास्कुलर डिजिज नै हो होइन। त्यसमा मुटु रोग पनि पर्यो। त्यसले गर्दाखेरि यो हामी चाहिँ यो रोग त पहिलाभन्दा धेरै बढेकै हो र पछिल्लो अनुसन्धानले चाहिँ जस्तो यो हार्ट एट्याक गराउने रोग चाहिँ पछिल्लो दशकमा चाहिँ डबल भएको देखाउँछ, विशेष गरी सहरी क्षेत्रमा होइन। त्यसले गर्दाखेरि यो अवस्था त दिन प्रतिदिन बढ्दो नै छ। नेपालमा मुटु रोगीहरू बढी नै रहेका छन्। मुटु रोगको जोखिममा तपाईँको हामीले बुझ्नुपर्ने एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा र हामीले प्रिभेन्ट गर्न सक्ने भनेको चाहिँ वंशानुगत कुरा हो होइन। त्यसमा चाहिँ फ्यामिलीमा कसैलाई मुटु रोगकै कारणले मृत्यु भएको छ अथवा मुटु रोग लागेर औषधि सेवन गरिराखेको छ, उच्च रक्तचाप छ भने चाहिँ त्यो फ्यामिली चाहिँ मुटु रोगको जोखिमको क्याटेगोरीमा पर्छ कि।
र उनीहरूले चाहिँ आफूलाई मुटु रोग हुनसक्छ भनेर नियमित रूपमा र विशेष गरी उमेरको हिसाबले चाहिँ अब जन्मजात मुटु रोग बाहेक उमेरको हिसाबले चाहिँ 30 वर्षभन्दा माथिको मान्छेले नियमित रूपमा चाहिँ आफ्नो मुटु चेक जाँच गर्यो भने धेरै हदसम्म चाहिँ हामीले त्यो भनेको वर्षमा एकचोटि गर्दा पनि धेरै हदसम्म आफूलाई होइन त्यो प्रिभेन्ट गर्न सकिने अथवा ठुलो भवितव्य हुनुभन्दा पहिले नै थाहा पाउन सकिने अवस्थामा चाहिँ पत्ता लाग्न सक्छ मुटु रोग होइन। र त्यो बाहेक अर्को चाहिँ मुटु रोग लाग्ने क्याटेगोरी भनेको चाहिँ मोटो मान्छेहरू अथवा बुझ्ने भाषामा अल्छी मान्छेहरू जसले चाहिँ शारीरिक व्यायाम गर्दैन होइन। अब शारीरिक व्यायाम गर्न त तपाईँ बिहानै उठ्नु पऱ्यो अथवा चाहिँ तपाईँले टाइम निकाल्नु पऱ्यो, गाह्रो छ नि त। त्यस्तो अल्छी मान्छे र शरीरको तौल धेरै भएको मान्छेहरूमा चाहिँ मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ। अनि कहिलेकाहीँ भनिन्छ नि धुम्रपान गर्दैन, मद्यपान पनि गर्दैन, तर खै झ्याप्पै यस्तो भयो भन्ने सुन्छौँ हामीले। त्यसको मुख्य कारण के हो भने शरीरमा कोलेस्ट्रोल कति थियो हेरेकै हुँदैन कि प्रायः कोलेस्ट्रोल हाई हुनसक्छ र त्यसको कारण भनेको नियमित शारीरिक व्यायाम नगर्ने हुनसक्छ होइन। त्यसले गर्दाखेरि नियमित शारीरिक व्यायाम नगर्ने मान्छेहरू चाहिँ सबभन्दा बढी जोखिममा छ मुटु रोगको होइन। त्यसपछि अत्यधिक धुम्रपान गर्ने मान्छे, मद्यपान भनेको रक्सी सेवन धेरै गर्ने मान्छेहरू र शरीरमा सुगर कन्ट्रोल नभएको मान्छेहरू र स्ट्रेसफुल लाइफ भनौँ न, कम सुत्ने अथवा चाहिँ एकदमै सधैँ स्ट्रेसमा भइराख्ने त्यस्तो मान्छेहरूलाई चाहिँ मुटु रोग लाग्न सक्छ। र त्यसको कारण भनेको चाहिँ हाम्रो शरीरमा स्ट्रेस हर्मोनहरू हुन्छ कि शरीरलाई चाहिँ त्यो क्याटेकोलामाइन भन्छ, तिनीहरू रिलिज भइराख्ने र त्यसले गर्दा इन्डाइरेक्टली चाहिँ मुटुलाई असर गरिरहेको हुन्छ होइन। पोल्युसन पनि अब अहिले यो one of the risk factor नै हो होइन। हामीले जुन किसिमको हावा अहिले चाहिँ सास फेरिराखेका छौँ, अब त्यसमा विभिन्न खालका टक्सिनहरू छन् र ती टक्सिनहरूले चाहिँ तपाईँको फोक्सोलाई मात्रै नभएर हाम्रो रक्तनलीभित्र इन्टिमा भन्ने हुन्छ कि यो रगतको नलीको तिनवटा लेयरहरू हुन्छ, त्यसमध्ये भित्री लेयर जहाँबाट रगत प्रवाह हुन्छ होइन, त्यो लेयरलाई चाहिँ त्यसले ड्यामेज गर्छ। र ड्यामेज गरिसकेपछि के हुन्छ भने त्यो लेयरमा चाहिँ हाम्रै रक्त कोशिकाहरू चाहिँ जमेर बस्छ, जम्न थाल्छ र त्यसले चाहिँ एक किसिमको थ्रम्बस अथवा क्याल्सियम फर्मेसन गराउँछ र कालान्तरमा गएर चाहिँ तपाईँको त्यो पार्ट, विशेष गरी यो चाहिँ इन्टिमा चाहिँ हाम्रो कर्नरी आर्टरी र पेरिफेरल भेसलहरू सानो सानो नसाहरू जुन छ नि शरीरमा हाम्रो, तिनीहरू सबभन्दा पहिला इन्भल्भ हुन्छ कि। अनि त्यसले गर्दाखेरि मुटुको नसाहरू इन्भल्भ भयो भने चाहिँ हार्ट एट्याक हुन सक्ने भयो, खुट्टाको नसाहरू इन्भल्भ भयो भने चाहिँ कहिलेकाहीँ खुट्टै काट्नुपर्ने सम्म अवस्था आउँछ, समयमा उपचार भएन, रोग पत्ता लागेन भने होइन। र विशेष गरी पोल्युसनले गर्ने भनेको चाहिँ हाम्रो आर्टरी अथवा जसलाई चाहिँ सफा रगत बोक्छ त्यो चाहिँ नसाहरूको भित्री लेयर जसलाई इन्टिमा भन्छौँ, त्यसमा चाहिँ असर गरेर त्यो इन्टिमालाई ड्यामेज गर्छ र जसको कारणले गर्दा चाहिँ मुटु रोग लाग्छ। अब 30 वर्षभन्दा माथिको मान्छेमा चाहिँ त्यसको चाहिँ एउटा प्याकेजै भनौँ न, जुन हाम्रो बोलीचालीको भाषा छ, त्यसमा हेर्ने भनेको चाहिँ सामान्यतया तपाईँको कोलेस्ट्रोल हेर्छौँ हामी, कोलेस्ट्रोलको मात्रा कति छ, सुगरको मात्रा कति छ, त्यो हेर्नै पर्ने हुन्छ। र त्यसपछि गएर सामान्य जाँच भनेको इसिजी भन्ने सुनिराख्नुहुन्छ, इलेक्ट्रोकार्डियोग्राम भन्छ, त्यो भनेको मुटुको चाल, त्यसपछि गएर तपाईँको मुटुको नसाहरूमा केही छ कि भने इन्डाइरेक्ट एभिडेन्स हो त्यो होइन। त्यसले चाहिँ केही हदसम्म मुटुको रोगहरूको सुरुवाती अवस्थामा थाहा पाउन सकिन्छ। त्यसपछि इकोकार्डियोग्राफी भन्छ, त्यो भनेको चाहिँ मुटुको भिडियो एक्सरे होइन, त्यसले मुटुको भाल्भहरू, मुटुको भित्ताहरू, त्यसको मुटुको शक्ति, त्यो सबै कुरा त्यो इकोकार्डियोग्राफीबाट थाहा हुन्छ। र त्यसको आधारमा पनि हामीले ल यो रोग हुनसक्छ भनेर अरू फर्दर जाँच गर्न हामी एडभाइस गर्छौँ। तर ती दुईवटा नर्मल आयो भने युजल्ली चाहिँ अरू रोग छैन भन्ने कुरा चाहिँ लगभग पत्ता लाग्छ। र त्यसमा पनि पेसेन्टको सिम्टम छ, दुईवटा ठिक हुँदा हुँदै पनि सिम्टम भनेको केही लक्षणहरू छ भने चाहिँ फेरि अरू अलि ठुलो जाँचहरू गर्नुपर्ने हुन्छ। त्यो भनेको जस्तो अब तपाईँलाई मुटुको चाल गडबड छ जस्तो लाग्यो भने चाहिँ एउटा होल्टर जाँच भन्ने हुन्छ, त्यो चाहिँ 24 घन्टासम्म एउटा मेसिन राखेर हामी मुटुको चाल हेर्छौँ होइन। त्यसपछि गएर मुटुको नसाहरू नै ब्लकेज छ कि भन्ने हेर्नलाई आजकल सिटी स्क्यान गरेर पनि हेर्न मिल्छ। र त्योभन्दा माथि चाहिँ कर्नरी एन्जियोग्राफी भन्छ, त्यो चाहिँ हात अथवा खुट्टाको नसाबाट चाहिँ तार छिराएर त्यो मुटुको नसाहरूमा चाहिँ हामीले यो विशेष खाले औषधिहरू दिएर त्यसको भिडियो खिचेर हेर्न मिल्छ र जसले गर्दा मुटुको नसाहरू ब्लक छ कि छैन भन्ने थाहा हुन्छ र कति पर्सेन्ट ब्लक छ, कुन नसा ब्लक छ होइन, त्यो सबै डिटेलमा हेर्न सकिन्छ। र अब त्योभन्दा माथि चाहिँ तपाईँको अब जस्तो मुटुका तिनटै नसाहरू ब्लक देखियो तर मुटुको फङ्सन कति ठिक छ, मुटुको मांसपेशी कति जीवित छ भनेर हेर्नलाई अब कार्डियाक एमआरआई भन्ने हुन्छ, त्यो एमआरआई गरेर अरू फर्दर हेर्न सकिन्छ होइन। त्यसपछि अब जन्मजात मुटु रोगहरूमा चाहिँ क्याथ स्टडी भन्ने हुन्छ, मुटुको कोठाहरूको प्रेसर, मुटुको हरेक कोठाको अक्सिजनको मेजरमेन्ट होइन, यी सबै कुराहरू हामीले हेर्न सक्छौँ र त्यसको आधारमा हामीले डिसिजन गर्छौँ अपरेसन गर्न आवश्यक छ कि छैन, अपरेसन गर्न मिल्ने हो कि होइन, कस्तो खाले अपरेसन गर्ने होइन, सामान्य अपरेसन गर्ने हो कि जटिल खालको अपरेसन गर्ने हो कि होइन, यी सबै कुराहरू यी जाँचहरूबाट चाहिँ क्लियर हुन्छ होइन। अब त्यसपछि तपाईँको अब जाँचको प्रविधिको कुरा गर्नुभयो तपाईँले होइन, समग्रमा अब मुटुको चाहिँ यिनै नै हुन् जाँचहरू चाहिँ। अब यस्तो छ, अब अहिले तपाईँको संसारमा मुटु रोगी अथवा कार्डियोभास्कुलर डिजिज नै नम्बर 1 किलर भएको हुनाले मेरो सजेसन चाहिँ हरेक 30 वर्षभन्दा माथिको मान्छेले चाहिँ आफ्नो मुटु वर्षमा एकचोटि चेक गरेको राम्रो। वर्षमा एकचोटि, त्यो भनेको चाहिँ एटलिस्ट इसिजी, मिनिमम इसिजी गर्नु पर्यो र त्यसमा के शङ्का लाग्यो भने इकोकार्डियोग्राफी, दुईवटा चिज, र ब्लडमा कोलेस्ट्रोल र सुगरको मात्रा, र अब त्यो गरेको बेलामा किडनी भन्छ हामी आरएफटी, रेनल फङ्सन टेस्ट। यति गऱ्यो भनेदेखि चाहिँ कम्तीमा पनि तपाईँलाई मुटुको रोग लाग्ने सम्भावना छ कि छैन अथवा तपाईँको अवस्था के छ मुटु रोग सम्बन्धी भन्ने कुरा चाहिँ क्लियर हुन्छ, हैन। र यो तपाईँले 30 वर्षदेखि नै एनुअली गर्न थाल्नुभयो भने तपाईँलाई भनौँ न 50 वर्षमा लाग्ने मुटु रोगलाई धकेलेर 60-70सम्म पुर्याउन सकिन सक्छ कि। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा कुरा हो। र थाहा कसरी पाउने भन्ने कुरामा त्यो सामान्य खालका जाँच इसिजी मात्रै गर्दाखेरि पनि र ब्लडमा कोलेस्ट्रोल, सुगर र किडनी मात्रै हेर्दा पनि तपाईँको भविष्यमा मुटुको रोग लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। उपचारको कुरा गर्दाखेरि चाहिँ नेपालमा मुटु रोगको लगभग 95% रोगहरूको उपचार लगभग छ, हैन। त्यो भनेको अब हामी कहाँ नहुने भनेको फाटाफुट्टा चाहिँ केही रोग बाहेक, जस्तो चाहिँ हामीले यो एसिस्टिङ डिभाइस भन्छौँ, मुटुलाई सपोर्ट गर्ने अथवा कृत्रिम मुटु भनौँ न, बुझ्ने भाषामा कृत्रिम मुटु, त्यो एसिस्टिङ डिभाइस चाहिँ हामीले भनेर राखेको छैन, नेपालमा भएको छैन। र त्यो बाहेक मुटुको ट्रान्सप्लान्ट अथवा हार्ट ट्रान्सप्लान्टेसन, मुटुको प्रत्यारोपण, होइन, मुटुको प्रत्यारोपण पनि नेपालमा भएको छैन। यो दुईवटा तिनवटा बाहेक चाहिँ तपाईँको सबै खाले मुटु रोगहरू छन्। जस्तो त्यसमा भनेको जन्मजात मुटु रोगहरू, होइन, मुटुको प्वाल टाल्ने रोग, त्यसपछि गएर कडा खाले मुटु रोगहरू, जटिल जन्मजात मुटु रोगको पनि हामी अपरेसन गर्छौँ। त्यसमा ट्रान्सपोजिसन अफ ग्रेट आर्टरिज भन्छ, फोन्टान अपरेसन, होइन, दुईचोटि तिनचोटिसम्म अपरेसन गर्नुपर्ने रोगहरूको पनि हामीले अपरेसन गर्छौँ। त्यसपछि गएर मुटुको भाल्भहरू मर्मत गर्ने, फेर्ने, अनि मुटुको भाल फेर्ने रोगमा पनि हामीले अत्याधुनिक प्रविधिको प्रयोग गरेर संसारमा जस्तो अमेरिका, युरोप, भारतमा हुने प्रविधि प्रयोग गरेर गरिरहेछौँ। त्यो भनेको मिनिमल्ली इन्भेजिभ कार्डियाक सर्जरी गर्छौँ। त्यसमा रिडु अथवा दोहोऱ्याएर गर्ने पनि हुन्छ कहिलेकाहीँ, होइन। मुटुको भाल दुईचोटि तिनचोटिसम्म फेर्नुपर्ने, एउटा भाल फेरेको मान्छेमा पहिला ठिक थियो, 2-4 वर्ष अगाडि ठिक थियो, अहिले फेरि अर्को भाल बिग्रियो भने त्यो पनि फेर्न सकिने, होइन। त्यस्तो खालको पनि प्रविधि हामी कहाँ छ र त्यसको आउटकम पनि राम्रो छ, भनेको मान्छेलाई राम्रै बचाएर हामीले घर पठाइरहेछौँ, होइन। त्यसपछि गएर तपाईँको अब नेपालमा एन्जियोप्लास्टीहरू भनौँ न, हार्ट एट्याक भएकोहरूलाई चाहिँ जाली हालेर चाहिँ ठिक पार्ने, पेसमेकर हाल्ने भयो, आइसिडी भन्छ, मुटु बत्तिने ढ्याक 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 भएर मान्छे बेहोस भएर ढल्ने रोगहरूमा चाहिँ मुटु ढ्याक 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 भएको बेला त्यो ब्याट्री राखिदिएपछि घरमै त्यसले ढ्याङ्ग झड्का दिएर ठाउँमा ल्याउने, होइन, ठेगानमा ल्याउने, त्यस्तो खालको पनि हामीले आइसिडी पनि गरिरहेछौँ। त्यसपछि गएर अब तपाईँको डिभाइस क्लोजर, मुटुको प्वाल टाल्ने चाहिँ नचिरिकन तार छिराएर टाल्ने प्रविधि पनि छ र त्यो सम्भव हुँदैन सबै केसमा। सम्भव नहुनेहरूमा फेरि विशेष खाले अत्याधुनिक प्रविधि प्रयोग गरेर सानो काटेर यता अगाडि एक हात नकाटिकन सानो इन्सिजनबाट मिनिमल्ली इन्भेजिभ कार्डियाक सर्जरी भन्छ, त्यो पनि हामीले गरिरहेछौँ। त्यसपछि गएर त्यो बाहेक एन्जियोप्लास्टी गर्न नमिल्ने हार्ट एट्याक भएको बिरामीहरू अथवा हुन लागेको बिरामीहरूमा चाहिँ ओपन हार्ट सर्जरी गरेर तपाईँको बाइपास अपरेसन, सिएबिजी भन्छ त्यसलाई, त्यो पनि हामीले गर्छौँ। त्यस कारण धेरै विधिहरू छन्, जस्तो एउटा चाहिँ मुटु बन्द गरेर गरिन्छ, एउटा बन्द नगरिकन गरिन्छ, त्यसलाई हामी बिटिङ हार्ट भन्छौँ। बिटिङ हार्ट सर्जरी पनि हामीले गरिरहेछौँ मुटु बन्द नगरिकन। त्यसपछि गएर मिनिमल्ली इन्भेजिभ, त्यसमा पनि सिएबिजी चाहिँ पुरै नकाटिकन साइडबाट काटेर गर्ने प्रविधि, त्यो पनि अहिलेको लेटेस्ट अत्याधुनिक नै हो। त्यो प्रविधिबाट पनि हामीले अपरेसन गरेका छौँ। त्यसपछि मुटु फुटेर आउने अथवा चाहिँ मुटुको भेसलहरू फुलेर आउने, होइन, एन्युरिजम भन्छ त्यसलाई, त्यसको अपरेसनहरू भयो। त्यसमा चाहिँ भाल फेर्नेदेखि लिएर मर्मत गर्ने सबै खाले भनौँ न संसारमा जति पनि प्रविधि युज गरेर जुन जुन अपरेसनहरू हुन्छन् त्यसमा हामीले सबै गरिरहेका छौँ। र संसारमा भाल्भहरू फेर्ने रोगहरूको पनि विभिन्न खाले भाल्भहरू छन्, जस्तो तपाईँ सामान्यदेखि लिएर एकदमै भनौँ न पछिल्लो प्रविधि हाइटेक प्रयोग गरेर बनाइएका भाल्भहरू पनि नेपालमा हामीले प्रयोगमा ल्याएका छौँ, बिरामीहरूलाई दिइरहेका छौँ। त्यसले गर्दाखेरि मुटु रोगको उपचारको कुरा गर्दाखेरि अहिले विदेश जानुपर्ने अथवा विदेशैमा नगइकन उपचारै नहुने त्यस्तो अवस्था चाहिँ छैन। अब हामीले इभन विदेशका मान्छेलाई पनि नेपालमा अपरेसन उपचार पनि गरेका छौँ। त्यसले गर्दाखेरि मुटु रोगको उपचारमा चाहिँ नेपालले धेरै फड्को मारेको छ र मैले अघि नै पनि भनिहालेँ 95% केसहरूको हामीले देशमै उपचार गर्छौँ र एकदमै रेयर कोही सानोतिनो केसहरू अथवा त्यो चाहिँ हार्ट ट्रान्सप्लान्टेसन अथवा मुटुको प्रत्यारोपण बाहेक अरू सबै खाले रोगको एकदम सक्सेसफुल्ली विथ गुड आउटकम, होइन, राम्रो आउटकमका साथ भइ नै रहेको छ। मुटुलाई स्वस्थ राख्न नम्बर 1 कसैले सोध्यो भने, होइन, मैले भन्ने भनेको शारीरिक व्यायाम नै हो, होइन। अरू त धेरै कुरा छन्, तर तपाईँ नियमित शारीरिक व्यायाम गर्नुभयो भने तपाईँलाई मुटु रोग लाग्ने सम्भावना 50%ले कम हुन्छ, होइन। त्यो भनेको चाहिँ तपाईँ 50 वर्षको मान्छे हुनुहुन्छ मानव अथवा 40 वर्षको मान्छे हुनुहुन्छ र र तपाईँले नियमित शारीरिक व्यायाम गर्नुहुन्छ भने इभन उच्च रक्तचाप पनि त्यही उमेरको मान्छेले 4वटा खान्छ भने तपाईँलाई एउटा मात्रै चाहिन सक्छ कि औषधि कम्पेयर गर्दा, होइन। त्यो बाहेक अब तपाईँलाई अरू रोगहरू चाहिँ भनौँ न नियमित शारीरिक व्यायाम गर्नेलाई 70 वर्षमा लाग्ला भने नगर्नेलाई 85 वर्षमा लाग्न सक्छ। तपाईँ क्वालिटी अफ लाइफ फरक पर्छ कि, आयु घट्ला नघट्ला आफ्नो ठाउँमा छ, तर तपाईँले जिन्दगी कसरी जिउने त? 50देखि 70सम्म तपाईँ हाँसी खुसी दौडेर बिना आया उया जिउन पाउनु र 50 वर्षदेखि औषधि खाएर यता छाम्दै हिँड्नु त फरक छ नि। त्यसले गर्दा नम्बर 1 कुरो भनेको चाहिँ शारीरिक व्यायाम, त्यसपछि गएर खानपिन, त्यो भनेको चाहिँ तपाईँको एउटा सुगर भनेको कार्बोहाइड्रेट पऱ्यो सबै, त्यसमा भात आलु गुलियो कुराहरू, त्यसपछि चिल्लो बोसोजन्य खानाहरू, नुनको मात्रा, यिनीहरू चाहिँ खानामा कम गर्नु पऱ्यो, होइन। अनि त्यसपछि गएर सिगरेट खानु भएन, अल्कोहल पनि अब सोसियल ड्रिङ्कलाई त अब हामीले अफिसियली त भन्दैनौँ, तर पनि कसैले सकेन सोसियल ड्रिङ्कसम्म होला, तर धेरै अत्यधिक मद्यपान गर्ने मान्छेमा मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यसपछि गएर मासुजन्य खानाहरू र त्यसमा पनि तारेको, भुटेको, पोलेको मासुहरू बढी खाने मान्छेमा मुटु रोग लाग्ने सम्भावना बढी हुन्छ। र अघि नै मैले जोडिहालेँ स्ट्रेसफुल लाइफ, धेरै स्ट्रेस, धेरै चिन्ता, धेरै तनावमा हुने मान्छेले पनि त्यो मुटुले धेरै छिटो त्यो फिल गर्छ कि तनाव स्ट्रेसलाई, त्यसले गर्दा त्यो पनि सकेसम्म कम गर्नुपर्छ। यी कुराहरूलाई चाहिँ म्यानेज गर्न सकियो भने तपाईँको अब हाम्रो सरदर आयु सबैको त्यही 80-90 वर्ष म्याक्सिमम्, होइन, त्यो लाइफलाई चाहिँ कसरी भनौँ न क्वालिटीएबल बनाउने भन्ने कुरा मात्रै हो। किन भन्दाखेरि हाम्रो आयु 200 वर्ष त होइन कसैको पनि, होइन। त्यही भएर जति आयु छ त्यो आयुलाई चाहिँ अलिकति कम्फर्टेबल बनाएर र बस्न सक्यो भने, र त्यसको लागि मुख्य इम्पोर्टेन्ट कुरा त मुटु नै हो। बुझ्ने भाषामा हाम्रो शरीरको इन्जिन नै मुटु भएको हुनाले मुटुमा समस्या आउँदा बित्तिकै फेरि अरू अङ्गहरू पनि बिस्तारै कमजोर हुँदै जान्छ।